दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपालबाट दैनिक 2000 को हाराहारीमा नेपालीहरू वैदेशिक रोजगारी र अध्ययनका लागि विदेशी रहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपाली युवालाई रोजगारी विकासका लागि स्वदेशमा फर्केर अवसर सिर्जना गर्न आग्रह गरेका छन्। न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले त्यहाँ रहेका प्रवासी नेपाली माझ गरेको यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौँ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले सोमबार कोलम्बिया विश्वविद्यालयद्वारा आयोजित वर्ल्ड लिडर्स फोरममा गरिबी निवारण गरी सबैलाई सम्मानजनक रूपमा बाँच्न पाउने अधिकार दिलाउन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि सारिएको स्पष्ट पारे। नेपालको लोकतन्त्र र आर्थिक विकासको यात्रा विषयक संवादमा मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै उनले नेपालबाट विदेश गएका विद्यार्थी र युवाहरूको मात्रै संख्या बाहिर आउने तर विदेशबाट स्वदेश फर्किएकाहरूको हिसाब नभएको उल्लेख गर्दै फर्कनेहरूको क्रम पनि बढेको स्पष्ट गरे। प्रधानमन्त्री ओलीले रोजगारीका अवसरका लागि नेपाल सरकारले साना साना उद्योग र स्टार्टअप जस्ता कार्यक्रम ल्याएको जनाउँदै युवाहरू बिना मुलुकले रूपान्तरण गर्न सक्दैन भन्नेमा आफू स्पष्ट रहेकाले युवालाई राष्ट्र निर्माणमा एकजुट हुन आग्रह गरे। नेपालको आर्थिक अवस्था त्यस्तो धेरै कमजोर छैन, बरु म यसको समृद्धिको प्रचुर सम्भावना देखिरहेको छु, जुन हामीले मेहनत गरेमा छोटो समयभित्र हासिल गर्न सक्नेछौँ। प्रधानमन्त्री ओलीले भने, हामी उदाउँदो लोकतन्त्र भएका मुलुक हौं। भारत र चीन जस्ता आर्थिक शक्ति राष्ट्रका छिमेकी पनि हौं। त्यस अर्थमा नेपाल आर्थिक विकासका लागि बहुआयामिक अर्थतन्त्र बन्न सक्ने अवस्थामा छ। उनले आफूले नेपालको लोकतान्त्रिक आन्दोलनमा निर्णायक भूमिका निर्वाह गरेका संसदका दुई ठूला दल सहितको सरकारको नेतृत्व गरिरहेको अवगत गराउँदै सुशासन र पारदर्शिता कायम गर्ने संकल्प लिएको जानकारी दिए। नेपालीलाई समृद्ध र सुखी बनाउने बाहेक हामीसँग अरू कुनै अभिष्ट छैन। समृद्धिको यात्रामा हामी पूर्ण कटिबद्ध रहेका छौं, प्रधानमन्त्री ओलीले भने। यसैगरी प्रधानमन्त्री ओलीले युएसएड र युनिसेफद्वारा आयोजित lead free future partnership launch and pledging इभेन्टलाई सम्बोधन गर्दै लिडमुक्त अभियानमा ऐक्यबद्धता जनाए। उनले नेपालले पहिलेदेखि नै लिडको प्रयोगका कारण बालबालिकाको स्वास्थ्यमा असर परेको बुझाइसहित त्यसलाई मुक्त गर्ने नीति कार्यान्वयन गर्दै आएको र हालै संसदमा खाद्य सुरक्षा सम्बन्धी विधेयक ल्याएको स्पष्ट पारे। कार्यक्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनका पत्नी डाक्टर जिल बाइडेन, डोमिनिकाका राष्ट्रपति, मलावीका राष्ट्रपति लगायतले पनि सम्बोधन गरेका थिए। यस्तै ओलीले नेपाल सधैँ शान्तिको पक्षमा रहेको पनि बताए। उनले नेपालले कुनै पनि मुलुक, क्षेत्र र संसारभर नै शान्ति चाहेको प्रश्न पारेका हुन्। नेपालकै गौतम बुद्ध शान्तिका प्रतीक हुन्। नेपालको विदेश नीतिको आधारभूत नीति नै सबैको मित्रता, कसैसँग पनि छैन शत्रुता हो, प्रधानमन्त्री ओलीले भने। नेपाल असंलग्न मुलुक हो। प्रधानमन्त्री ओलीले सुरुवातमा नेपालको इतिहासदेखि हालसम्मको बाटोको राजनैतिक इतिहासलाई प्रस्तुति दिएका थिए। सुरुवातमा करिब 12 मिनट प्रस्तुति दिएका ओलीले त्यसपछि 45 मिनट अन्तर्क्रिया गरेका थिए। त्यसपछि कोलम्बिया विश्वविद्यालयकै 7 जना विद्यार्थीहरूले सोधेको प्रश्नको उत्तर दिएका थिए। ओलीले नेपाल हतियार निशस्त्रीकरणको पक्षमा नेपाल रहेको बताए। उनले इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वबारेको प्रश्नमाथि बोल्दै नेपाल कसैको पनि पक्षमा नरहेको प्रश्न पारे। उनले सुरुवातमा इजरायलमा हमासले आक्रमण गर्नु गलत भएको भन्दै त्यसपछि इजरायलले विद्यालय र अस्पतालमा गरेको कारबाहीको पनि विरोध गरे। यसअघि अमेरिकामा नै प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजु राणा देउवाको स्वागतका लागि नेपाली महावाणिज्य दूतावास र नेपाली समुदायले आयोजना गरेको कार्यक्रम भने कार्यव्यस्तता र सुरक्षा संवेदनशीलताका कारण भन्दै स्थगित गरिएको थियो।